गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। श्री राधा दामोदराभ्यां नमः। श्री गुरु चरण कमलेभ्यो नमः। बंशी विभूषितकरां नवनीरधाभा पीताम्बरादरणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखा नरबिम्बनेत्रात् कृष्णात् परं किमपि त्वमहं न जाने। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भगवानका मंगलमय चरणारविन्दको आश्रय लिइरहनुभएका, कथा श्रवणमा आनन्द प्राप्त गरिरहनुभएका सम्पूर्ण भक्तजनहरूमा GNN HD टेलिभिजनको साधना सञ्जीवनी कार्यक्रमबाट जय श्री राधे, जय श्री राधे, जय श्री राधे। मंगल्यमय भगवानका चरणारविन्दको चिन्तन गर्दै नारद महामुनिका मुखारविन्दबाट दिव्यमय अमृत हरि योगेश्वर अथवा द्वितीय योगेश्वर हरिद्वारा जो ज्ञान भागवत धर्मको आख्यान गर्नुभयो, भक्तिका दिव्यमय पथहरूको विषयमा वर्णन गर्नुभयो, मंगलका लागि बारम्बार भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासीत श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। त्यस्ता भगवान वासुदेव सर्वम परमात्मामा चित्तवृत्ति लगाउनु र भक्तिको उदय जसका हृदयमा भएको छ, ज्ञानको प्राप्ति जसलाई भएको छ र आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई निधिध्यासनद्वारा नै प्राप्तज्ञ गर्न सकिन्छ। व्याभ्यन्तर सूची सारा चराचर जगतमा छरपस्टिएर रहेको परमात्मालाई हामी साक्षात विराट पुरुष भनेर जसले जान्दछ, भगवानका विराटै स्वरूप भनेर बुझ्दछ र प्रभुका लीलाहरूलाई आस्वादन गरेर आनन्दमा मग्न हुँदछ राजन, ती जनहरू सर्वदा सुखी हुने गर्दछन्। दुखी त त्यति बेर हुन्छ जति बेर आफूले बोकेको भारी बिसाउँदैन। दुःख भएको भए त्यो भारीलाई बिसाइदिनुहोस्। जुन वस्तुले आफूलाई दुःख भइरहेको छ, पीडा पुगिरहेको छ, जसको सङ्गतले आफूलाई अनेक प्रकारका दुःखहरू आइपरिरहेका छन्, त्यो सङ्गतलाई परित्याग गरिदिनुहोस्।
जसैले जितसङ्ग दोषा भनेर भगवानले बारम्बार आज्ञा भएको छ। हे वसुदेव, सङ्ग दोषलाई परित्याग गर्ने बित्तिकै यस समयमा यदुकुलमा ठुलो प्रकारको हानि हुन लागिरहेको छ। कस्तो हानि भन्दा धर्ममय, ज्ञानमय ब्रह्मवेत्ताहरू तपस्या गरिरहेको स्थानमा गएर भगवान कृष्णकै वंश, हाम्रै वंश परम्पराका जनहरू गएर, साम्बा आदि गएर नराम्रा शब्दहरू योगीहरूलाई सोद्धा भए, परीक्षा लिँदा भए, उहाँहरूको कृपा प्रसाद हामीमाथि परिसकेको छ अथवा यदुकुलमा परिसकेको छ। दोष कसरी लाग्छ भन्ने शब्द सज्जनहरू यसै प्रकारद्वारा लाग्छ। भगवानले आज्ञामा सबै प्रकारका दोष लागेर मलाई पुकारा गरे भने मैले मोचन गराइदिन्छु। जसको आवाहन गर्छन् उसले देवीको गर्छन्, शिवको गर्छन्, रामको गर्छन्, नारायणको गर्छन्, गौरी शङ्कर परमात्मा भनेर गर्छन्। उहाँहरूले त्यही स्वरूप नारायणको मेरो स्वरूपमा नै उहाँहरू प्रकट भएर त्यो सम्पूर्ण दुःखलाई हरण गरिदिनुहुन्छ, आनन्दित्व प्रदान गर्नुहुन्छ। तर ब्राह्मणले दिएको श्राप अथवा दिएको आशीर्वचनलाई मैले अनुमोदन गरिदिन्छु। भगवानले बारम्बार प्रतिज्ञा गर्नुभएको छ, म हलाहल विष खान्छु तर ब्राह्मणको र कन्याको सम्पत्ति खाँदिनँ भनेर आज्ञा भएको छ। यसले खाँदछ कसैले भने त्यसले धेरै समयसम्म त्यसको भार बोकिरहनु पर्नेछ, किनभने उनीहरूसँग यति धेरै शक्ति हुन्छ। ब्राह्मणस्य मुखमासित बाहुराजन्यः कृत ऊरु तदस्य। वेदज्ञ ब्राह्मणहरू केवल भगवानकै उपासना गरिरहेका हुन्छन्, भगवानकै तपस्या, मङ्गलमय कामना बारम्बार गरेर दुःख रूपलाई छुटाइरहेका हुन्छन्। जस्तो भनौँ, कसैका घरमा पुग्नुभयो ब्राह्मणले के भन्छ? ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति न पोखा विश्वे वेदाः। यो मन्त्र पढ्न थालिहाल्यो। अब काहीँ अलिकति राम्रो भोजनहरू गराउनु भयो, हिरण्यवर्णाम हरिणीं सुवर्ण रतासजाम चन्द्राम हिरण्यमयीं लक्ष्मीं जातवेदो महावह ताम आवह जातवेदो लक्ष्मीमनपगामिनीमिष्यं हिरण्यं विन्देयं गावश्यं पुरुषानहं भनेर भगवतीका पाठ गर्न थालिहाल्यो। अनेक प्रकारका गीता पाठ गर्न थालिहाल्यो, खाली बस्दैन कहिले पनि। कसैका घरमा पुग्यो उसको कल्याणका लागि मन्त्र पढ्न थालिहाल्छ, मन्त्र आफै आइहाल्छ। त्यसो हुनाले भगवानले आज्ञा हुन्छ, उसले मेरो दिव्यता नै बारम्बार गाइरहँदछ। ऊ जसरी हिँडिरहेको हुन्छ त्योसँग मेरो हिसाब किताब छैन। मेरो हिसाब किताब छ ब्राह्मणको सम्मान। ब्राह्मण रूप यो मुखारविन्दले जसका वेद ध्वनिका पाठ गर्दछ, मङ्गलमय भक्तिका पराकाष्ठ अवस्थामा जसरी योगेन्द्र महामुनि जनहरू प्रवेश गरेर बारम्बार भगवान परमात्माको तपस्या गर्दछन्, भगवानमा चित्तवृत्ति अर्पण गर्दछन्, कुटस्थो ब्रह्मज्ञानीहरू चिद्रूप भएका तद्रूप भएका ती जनहरू चिदानन्दमय परमात्मामा ल्याप्प जोडिँदछन्। जय श्री राधे। फेरि जगतैमा उस्तै प्रकारद्वारा रहेका छन् अनि के भजन गरे जस्तो मान्ने होला? यस्तो प्रकारको धेरै प्रकारका प्रश्न उत्तरी आउँछन्। भगवानले आज्ञा हुन्छ कसरी बस्छ, कसरी खान्छ, कसरी उफ्रिन्छ, त्योसँग मेरो परवाह छैन। परवाह एउटै हो, त्यो जीव, त्यो व्यक्ति, त्यो प्राणी भक्ति हो कि होइन, भक्तिको उद्बोधन भएको छ कि छैन, परमात्मासँग गाँठो जोडिएको छ कि छैन। हामीले विवाह बन्धन गरेर बिहा बन्धन भयो भनेर लगन गाँठो पनि जोडेर ल्यायौँ।
अनि बारम्बार जुन गाँठो जोडिदिउँ त्यो गाँठो कहिल्यै पनि नछुटोस् भनेर आशीर्वचन पनि दिउँ। अनि त्यसैबाट गृहस्थाश्रम चल्दै गए। यस्तै भगवानसँग जीवले पनि लगन गाँठो जोडे चाहिँ गाँठो जोडिदिनुपर्छ, भक्तिद्वारा जोडिदिनुपर्छ, ज्ञान आलम्बन गरेर जोडिदिनुपर्छ। प्लावम सुकल्पम गुरु कर्णधारम, गुरुले दिइबक्सेका ती मन्त्रहरू ज्ञानहरूलाई बारम्बार सारसोर गरेर परमात्मासँग सम्बन्ध जोडिदिनुपर्छ। माध्यम गुरु हुन्छ, बीचमा बसिदिन्छ अनि जीवलाई लगेर परमात्मामा ठ्याप्प जोडिदिन्छ। राजन, त्यसपछि त्यो प्राणी आफै ब्रह्ममय भइहाल्दछ। त्यो ब्रह्ममय भएको जीव भागवत हो, यो मुक्त ज्ञानी हो। यो कसैले भनेको मान्दैन यसले, यो एउटै, किनभने मोक्ष ज्ञानीले के मान्नु पर्यो? समुद्रले जाऊ समुद्र तिमी हिमालमा टाकुरामा गएर एकचोटि बगेर देखाउ त भनेर मान्नु पर्ने कुनै जरुरत छैन, किनभने ऊ विशाल छ, आफै समय आउँदा पुगिहाल्छ नि। फेरि उलाउ बिलाउ ताल महाताल आफै फैलाउँदैकन जल बर्सिहाल्दछ समय प्राप्त हुँदा। यस्तै भक्तिको पराकाष्ठ अवस्थामा पनि ज्ञान आफै प्राप्त हुन्छ, परमात्मा आफै दर्शनीय बनिबक्सिन्छ, जगत आफै सञ्चालन हुन्छ। भक्तिको पराकाष्ठ अवस्थाद्वारा पनि प्रकृतिको दिव्यता चलिरहेको हुन्छ, तर त्यसको अनुभव नहुनाले, त्यो तत्त्वको त्यो विषयको अनुभव नहुनाले विषयतिर मात्र जीव कुदिरह्यो। जहाँ राम्रो सुन्दर देखियो त्यतातिर कुदिरह्यो। म कहाँ जाँदैछु भन्दा कहाँ हो कहाँ हो, कहाँसम्म पुग्ने हो थाहै छैन, आश्रय के हो त्यो पनि थाहा छैन, गन्तव्य कहाँसम्म त्यो पनि थाहा छैन, तिमी को हौ भन्दा त्यो पनि भन्दैन। अनि बिना प्रश्न उत्तरको आँखा चिम्लेर कुदेको छ कुदेको छ, कहाँ कुदेको थाहै छैन। जय श्री राधे, यो थाहा पाउनुपर्छ। हामी सारा 80 वर्षको समयसम्म कुदिरहेका छौँ, तर कहाँसम्म पुग्ने हो, हाम्रो गन्तव्य कहाँ हो, आएका किन, जन्म लियौँ किन, पुग्ने कहाँ हो र के लिएर आयौँ, के दिएर जान्छौँ, के लिएर जान्छौँ। त्यहाँ प्राणी मात्रले यो बोधन जब गर्दछ त्यो भागवत हुन्छ। राजन, भागवत जनहरूले जाग्रत स्वप्न सुसुप्ति अवस्थामा पनि भगवानलाई जप गरिरहेको हुन्छ, आफै जप भइरहन्छ नि, सोहम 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 बारम्बार जप भइरहेको हुन्छ, पुण्य कर्महरूको गान भइरहेको हुन्छ। तुरी अवस्थामा पुगेका महामुनिजनहरू त कहिले फर्केर आउँदैनन्। त्यही भएर जगतमा रहँदै पनि तुरी अवस्थामा पुग्न सकिन्छ। चैतन्य महाप्रभु पुग्नुभयो, आमालाई गएर भन्नुभयो, आमा मलाई सन्यासी हुन मन लागेको छ, सन्यासी बनाइदिनुहोस् न। गुरुजनले गएर भन्नुहुन्छ, गुरु मलाई दीक्षा दिनुहोस् न, मलाई सन्यासी बन्ने इच्छा भयो, संसारबाट माथि उठ्न मन लागेको छ, म खुसी भएर भगवान जगन्नाथको सेवा गर्छु, म खुसी भएर गोविन्दको सेवा गर्छु, मलाई आमा सन्यासी दिनुहोस्। गुरुजीले भन्नुहुन्छ, आमासँग दीक्षा लिएर आऊ, पिताजीसँग दीक्षा लिएर आऊ। पिता माताजीले दीक्षा नदिएसम्म, माताजीले दीक्षा नदिएसम्म सन्यास ग्रहण गर्न पाइँदैन, गुरुले दीक्षा दिनु पनि पाइँदैन सन्यास। त्यसैले पहिले घरबाट बिदा भएर आउनु पर्यो। सबैभन्दा ठुलो हाम्रो माया गर्ने, हामीलाई कन्ट्रोल गर्ने भनेकी हाम्री आमा हुनुहुन्छ, किनभने आमाले गोदमा राखेर हामीलाई जन्म दिनुभएको छ नि त, स्तनपान गराउनु भएको छ। हामीले जति धेरै लात्ती हान्दा पनि ढाडस दिएर त्यो बच्चालाई ठुलो पार्नु भएको छ। आमाले ठुलो भएपछि पनि काम बिगाऱ्यो भने, दुई चार ठ्याम हानिबक्स्यो भने त्यो आमालाई अधिकार छ। अनि आमाले हुन्छ बाबु भनिबक्स्यो भने त कति राम्रो हुन्थ्यो। आमा रुन कराउन लाग्नुभयो, ठुलो भएर बच्चाले कमाउला, ल्याउला, खान देला, माया गर्ला भनेको त सन्यासी पो हुन्छु भन्छ। आमाले विचार गर्नुभयो ठिकै छ, यस्तै भाग्य लेखिएको होला, उसको बडो इच्छा छ भने हुन्छ, भिक्षा दिनुभयो, सन्यास ग्रहण गर्नुभयो। खुसीले चैतन्य महाप्रभु वृक वृक नाचेर सबैका अगाडि मृदङ्ग आदि बजाएर, प्रणवहरू बजाएर भजन गाउनुहुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यस्तो प्रकारका अनेक मन्त्रहरू जप गर्नुहुन्छ। र यसै समयमा वैराग्य शतकमा चैतन्य महाप्रभु जगन्नाथको सेवा गर्नुहुन्छ, जगन्नाथको आशीर्वचन प्राप्त गर्नुहुन्छ। आमाले जब सन्यास दिनुभयो, उहाँ खुसी भएर भगवानको यसरी भजन गर्नु, भक्तिमा पराकाष्ठ अवस्थामा डुबुल्की लगाउन थाल्नुभयो। जसरी संसार कुवामा डुबुल्की लगाउँदा विषय विष झन् उम्रिएर आउँदछ, भगवानको भक्तिमा डुबुल्की लगाउनाले शान्तात्मा जितेन्द्रिय, शान्ति पनि भयो, आनन्द पनि भयो, माङ्गलिक पनि भयो, मोक्षगामी पनि भयो, कल्याण पनि मिल्यो। यसैले भजन गर्नुपर्छ। भजोवती सैव धातु सेवायां परिकीर्तितं तस्मात् सेवा बुधै प्रोक्तः भक्ति साधन भूयसी। जति बेर पनि हामीले जे काम गर्दछौँ त्यो समयमा भगवानका नामहरूसँगै बिन्नु पर्दछ। कर्म गरिसकेपछि श्री कृष्ण अर्पणमस्तु भनेर प्रभुलाई निवेदन गर्नुपर्दछ। त्यसैले भगवान प्रभु रामले आज्ञा भयो मोक्ष हुनका लागि, कल्याण हुनका लागि हे लक्ष्मण नवधा भक्ति श्रवण गर्नुहोस्। नवधा भक्तिमध्ये कुनै एउटा भक्तिलाई राम्रोसँगले गरेर पनि मुक्ति हुन सकिन्छ। नवटै भक्तिहरूद्वारा, नवधा भक्तिद्वारा पनि सहजै मोक्ष मिल्दछ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम। सख्य भावले पनि भगवानलाई सेवा गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। गुरु भावबाट पनि भगवानलाई गुरु भनेर, जगत गुरु भनेर पूजा गर्न सकिन्छ। गुरु त बाटै पछि गुरु, पातै पछि गुरु देखिन्छन्, तर गुरु भनेको के हो? गुरु भनेको अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। गुरु भनेको अज्ञानलाई नाश गरेर उज्यालो प्रकाशतिर लिएर जाने, डोर्याउने त्यस्तो जनलाई गुरु भनिन्छ। गुरु भनेको ज्ञानको पराकाष्ठ अवस्थाको ज्ञानमय भक्तिमय पुञ्ज हो। त्यो पुञ्ज जसले हामीलाई प्रदान गर्नुहुन्छ त्यस्ता जगद्गुरु सच्चिदानन्द आनन्दगण श्री कृष्णचन्द्र देव प्रभुलाई हामी बारम्बार वन्दन गर्नुपर्छ। हरि योगेश्वरले आज्ञा भयो, राजन हजुर वास्तवमा वैराग्य शतकमा हुनुहुन्छ, हेरिबक्स्योस् त भागवत कस्तो राम्रो छ। ब्रजभामाहरू भगवानलाई गोधूली धुसरित गोपाल वेशम गोपाल बालक सतै रनुगम्यमानम सायं तने निजवने वसुवन्दनार्थम गच्छन्ति अच्युत शिशुम प्रणतोस्मि नित्यम। नित्यप्रति भगवान बिहानका समयमा कृष्ण बलराम सखा मण्डलका साथमा फापरको रोटी, फापरको साग अनि यस्तै गरेर बाजराको रोटी आमाले खाजा बनाइदिनुहुन्छ। त्यो खाजा बोकेर कृष्ण बलराम गौचरण गर्न जानुहुन्छ र कहिले परमात्मा आउनु होला भनेर ती सखी मण्डलहरू प्रभुलाई हेरिरहन्छन्। वास्तवमा त्यो भगवान अगोचर, अव्यय, अविनाशी, अप्रमेय आनन्द रूप परमात्मा भएर पनि आज साधारण मानुषको जस्तो व्यवहार गरिरहनु भएको छ। जब बेलुकाको समयमा धुलै धुलो मुखभरि पारेर कृष्ण शरीरभरि धुलै धुलो देखिनुहुन्छ, तैपनि भगवान अति सौन्दर्य, माधुर्य, लावण्यमय दर्शनीय बनी बक्सिन्छ। प्रभुले ब्रजरज लगाई बक्सेको हुनाले ब्रजरजको ठुलो महत्त्व छ, जसलाई बडा बडा कामहरू बनाउनु पर्नेछ। ब्रजमण्डलमा कृष्ण प्रभुले लीला गरी बक्सेको त्यो दिव्यमय देवस्थलीमा गएर साष्टाङ्ग दण्डवत गर्नाले अहंकारका झुण्डहरू समाप्त हुन्छ, शान्ति आनन्द त प्राप्त भइहाल्दछ। त्यसैले बारम्बार भगवानको गान गर्दछन् ती जनहरू एकाकार। जति बेर भगवान मधुपुरी सवारी भइबक्सेको छ, बाटोमा सुत्दछन् र उनीहरू बारम्बार भगवानलाई रोक्दछन्, परमात्मन हाम्रो बाहेक हजुर बाहेक कोही पनि छैन, हजुर मधुपुरी सवारी भएपछि हामी कसलाई हेर्ने होला? कृष्ण बलराम हजुरहरू हाम्रा नयनका दुईटा तारा हुनुहुन्छ, अब हजुरहरू सारी भएपछि हामी केलाई हेर्ने? भगवानले आज्ञा भयो, ठिक छ, आजका 3 दिनमा हामी फर्केर आउँछौँ। वचन दिनुभयो भगवानले, परसौँ तरसौँ के लिए कहे गए घनश्याम, गए वर्षौँ बीत गए। सज्जनहरू, शुभमय मुहूर्त आउँछ, तर त्यो मुहूर्तलाई हामीले पकड गर्न जानिएन भने, त्यो शुभमय मुहूर्तलाई हामीले ग्रहण गर्न जानिएन भने त्यो समय कहिले फर्केर आउँदैन। त्यसो हुनाले समयको आगमन र गमनलाई बडो ख्याल गर्नुपर्दछ। शुभमय समयको आगमन हुनका साथमा सारा कार्य छोडेर त्यो कार्य पहिले गरिहाल्नुपर्छ, किनभने त्यो एकछिनपछि हराएर जान्छ, कहाँ जान्छ जान्छ। त्यसैले पर्सौँ कहिल्यै पनि आएन। महापुरुषहरूले गान गर्नुभएको छ, त्यो दिन आउला भनेर कुरेर बस्छन्। भगवानले उद्धवलाई सन्देश पठाउनु भयो, तर राजन कसैले पनि त्यो सन्देश सुन्न चाहेन। सुने, हाम्रो याद गर्नु हुँदो रहेछ भन्ने थाहा पाए। आफ्नो अगाडिबाट गएको त्यो झल्को उनीहरूको हृदयमा आइरहेको छ, बारम्बार गान गर्दछन्। त्यो सुन्दर पावनमय हजुरका वाणीहरू, लघु वाक्यहरू श्रवण गरेर, हजुरको दर्शन, त्यो छविको दर्शन गरेर हाम्रो यो सारा विहल भएको दशाहरू शान्ति हुने गर्दछ। त्यसैले परमात्मन जति बेर अप्राकृत स्वरूप नारायण परमात्मन हाम्रा इष्ट हजुर हुनुहुन्छ, सखामण्डल हजुर हुनुहुन्छ, आफन्त जन हजुर हुनुहुन्छ, सारा भवबन्धनलाई छोडेर योगीहरू जसरी हजुरलाई प्राप्त गर्न तपस्या गर्नुहुन्छ, आज त्यो तपस्याको फल हामीलाई प्राप्त भएको छ। त्यो तपस्याद्वारा हामीले हजुरलाई प्राप्त गर्यौँ, तर नजाने कुन कारणले होला फेरि पाएको आनन्द हामीबाट लुटिँदैछ। कसलाई रिस उठेको छ, कसलाई आँखा लागेको होला, त्यो भक्तिमा रास आइरहेको छ, दुःख प्राप्त हुन लागिरहेको छ। यसरी विहल दशा जो हुँदछ राजन, ती जनहरू भागवत हुन्। कसका लागि विहल भए भन्दा भगवान परब्रह्म परमात्माका चरण कमलको ध्यान गर्दै प्रभुकै प्राप्तिका लागि जुन वस्तु प्राणी मात्रले गर्नै पर्दछ, उसँग मिल्नै पर्दछ, त्यही परमात्माका साथमा आज मिलन भएको छ। ब्रह्म सौख्य आनन्दको गति प्राप्त भएको छ। त्यसो हुनाले दुःख या केही पनि छैन।
यो कुरा जानेर जगत मायामयोयम, सारा जगतमा भागवत भगवानका भक्तहरू हुन् भन्ने जानेर एकाकार रूपले सबैलाई प्रणाम गर्दै आश्रय तत्त्व परमात्मामा सारा अहंकारबाट रहित बनेर भजन गर्नुहोस्। जसरी गोपीहरूले शरणागति भए यसरी नै शरणागति हुनुहोस्। योगेन्द्र महामुनिजनहरू, दिव्यजनहरू जसरी परमात्माको स्मरण गरेर परमात्मामा अर्पण गर्दछन्, सारा भक्तिहरू भगवानमा समर्पण हुँदछन्, समर्पण बुद्धि गर्दछन् र अहङ्कारबाट रहित हुन्छन्। अहङ्कारबाट रहित भएका ती व्रज गोप गोपीहरूका तरह हजुर पनि भइबक्स्यो भने यो जिउँदै मोक्ष भइहालिन्छ। किनभने परमात्मा नै गोठालो बन्दछ, परमात्मा नै गोठालो बन्दछ। सारा प्रकारका अप्ठ्यारा असजिलापनामा रखवाली त्यही नारायण परमात्मा सच्चिदानन्द घन परमात्माले गर्दछ भनेर जान्नु नै भागवत धर्म जान्नु हो। त्यो परमात्माको दिव्यतालाई बोधन गरेर दुई थोपा आँसु झारेर एक रस भएर प्रभुको ध्यान गर्नु, मनन गर्नु, निधिध्यासन गर्नु, श्रवण गर्नु, नाच्नु, गाउनु, यो मङ्गल्यमय शुभमय छ। त्यसैले यो कार्य भक्तले नै गर्ने हुनाले भागवतको यो माङ्गल्यमय स्वरूप आस्वादन गरेर श्रवण गरेर जीव मोक्ष हुने गर्दछ। यो मार्ग हजुरले आलम्बित गरेर सजिलो तरिकाले राजन परमात्माको चरणको आश्रय प्राप्त गर्नुहुनेछ भनेर आशीर्वचन दिनुभयो। यो दिव्यमय भक्तिको ज्ञान भागवत धर्मको अमृत श्रवण गराउनुभयो। अघिल्लो प्रसङ्गमा भगवान मायाबाट छुटकारा पाउनका लागि के गर्नुपर्छ, मायाबाट छुटकारा पाउनका लागि के गर्नुपर्छ भन्ने राजा निमिले गर्नुभएको प्रश्नको उत्तर अन्तरिक्ष नाम गरेका तृतीय योगेश्वरले यो ज्ञान प्रशस्त गर्दै हुनुहुन्छ। अघिल्लो प्रसङ्गमा यहाँहरू श्रवण गरिबक्सिनेछ। अहिलेलाई प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलो। राधा कृष्ण देव भगवान की जय।